बिल्डिङ क्लिनिङ स्किलको आज हामी 67 बाट पढ्नेछौँ र 67 बाट के रहेछ भने दाई सान्स्यु पार्ट 3 र तेकी सैसो नियमित सरसफाई। उता हामी गएको भिडियोमा गएको क्लासमा चाहिँ निचिजिउ सैसो पढेको थियो। डेली डेली गरिने सरसफाईलाई निचिजिउ सैसो भनिन्छ। र अर्को यता चाहिँ तेकी सैसो भनेको नियमित सरसफाई, डेली गरिन मिल्दैन है। यो चाहिँ कस्तो हुन्छ भने नियम राखेको हुन्छ, 10 दिन 15 दिन 20 दिनमा यस्तो नियम राखेको हुन्छ, त्यही अनुसार गर्नु पर्यो। र यति दिन तपाईहरु यो भिडियोको लागि जुन पर्खिनु भएको छ, तपाईहरु नयाँ कुरा पढ्न पाउनुहुन्छ र नयाँ कुरा सिक्नुहुन्छ। र यो तपाईहरुलाई इक्जाम पास गर्न लागि मात्र नभएर तपाईहरुलाई जापान पुग्नुहुन्छ भने त्यो पनि यो पढाइ चाहिँ यो पिडिएफ चाहिँ काम लाग्छ। यस्तो पिडिएफ तपाईहरुलाई राखिदिएको छु है। ल अब चाहिँ अगाडितर्फ जाउँ, क्लासतर्फ जाउँ। ल अर्को सुरुमै के भनेको छ, युकामेन सैसो। युकामेन सैसो भनेको भुइँ सरसफाई। युका भनेको भुइँ, मेन भनेको अब समथल जमिन है, बराबरको जमिनलाई भन्छ र सैसो भनेको सरसफाई। अब यहाँ के भनेको छ, युकामेन सैसो माकासेते कुदासाई भनेर यो केटी जुन कोहाई जो जुनियर हो उहाँ भन्दैछ, भुइँ सरसफाई मलाई गर्न दिनुस् न त भनेर भन्दैछ। किनभने यो किताबमा दुईजना क्यारेक्टर छ, एउटा सेन्पाई छ, एउटा कौहाई छ। सेन्पाईले जुनियरलाई बताउँछ यस्तो गर्नुपर्छ है, तपाईँले यस्तो मिस्टेक गर्नुभयो है। तपाईँहरू के बुझ्नु पर्यो भने सेन्पाई भनेको ठुलो मान्छे, कौहाई भनेको म। आफूले बुझ्नु पर्यो, तपाईँहरू जतिजना पढ्दै हुनुहुन्छ भने कौहाई भनेको म भनेर बुझ्नु, किनभने तपाईँहरू त घरमा सफा गरेको होइन, बिल्डिङ क्लिनिङ गरेको होइन, त्यही भएर यहाँ तपाईँहरूलाई सिकाइरहेको छ सिनियरले भनेर बुझ्नु पर्यो। ल अब चाहिँ सिनियरले के भन्छ, माइसान चोत्तो मात्ते यतो माइसान चोत्तो मात्ता भनेको छ। माइजी एकछिन पर्ख है, माइजी एकछिन वेट गर है भनेर भन्यो, अलि रिसाएर थर्काएर है। किनभने उहाँ किन वेट गर्न भन्यो भने एकदम हतार हतारमा पोलिसर युज गर्दैछ, हतार हतारमा काम गर्नु भएन भनेर बुझ्नु पर्यो, आरामले गर्नु पर्यो, राम्रो ढङ्गले गर्नु पर्यो। अर्को यहाँ अब के भनेको छ, युकामेन सैसो तो इएबा पोरिसिया देस्योने भनेर कोहेले जुनियरले भन्दैछ, अलि डराउँदै के भनेको छ, भुइँ सरसफाइ भन्नाले भन्ने बित्तिकै पोलिसर हो होइन त भनेर भन्यो। अब कोहेले के सेन्पाईले सिकाउँदैछ, केही कुराहरू बुझाउँदैछ। के भनेको छ भने युकाचाइ तो योगोरेनी अत्ता सैसो हो हो ओ एराबा नाइ तो इके नाइन दायो भनेको छ। अब सेन्पाईले के भनेको छ, अब भुइँको प्रकार है, भुइँको प्रकार र फोहोरको प्रकार जुन हुन्छ, भुइँको प्रकार र फोहोरको प्रकारमा मिल्ने सरसफाइको विधि नछानी हुँदै हुँदैन है, मिल्ने सरसफाइको तरिका नछानी हुँदै हुँदैन। यसले के भन्न खोजेको छ भने युका चाहिँ फ्लोर चाहिँ कस्तो हो, भुइँ चाहिँ कस्तो हो, योगोरे भनेको फोहोर चाहिँ कस्तो प्रकारको हो, यी कुरा दुईटा याद हुनु पर्यो। फोहोर कस्तो हो र त्यसपछि यो युका फ्लोर कस्तो हो, यी दुईटा कुरालाई थाहा भयो भने त्यसलाई सफा गर्ने तरिका के हो त्यो नछानी हुँदै हुँदैन। त्यही भनेको छ है, भुइँको प्रकार र फोहोरको प्रकारमा मिल्ने सरसफाइको विधि नछानी हुँदै हुँदैन है भनेर सिकाउँदैछ। अब जुन हामी गएको भिडियोमा गएको पेजमा बिरुकुरिनिन गुनो गो गेन्जोकु पढेको थियौँ, बिल्डिङ क्लिनिङको 5वटा सिद्धान्त, यो त इक्जाममा सोध्छ। र त्यहाँ पनि के भनेको थिए भने बिल्डिङ क्लिनिङको 5वटा सिद्धान्त दुई किसिमले सोध्छ। कसरी सोध्छ भने एउटा सोध्छ बिरुकुरिनिन गुनो गो गेन्जोकु ओ हितोचु एराबिनासाई, बिल्डिङ क्लिनिङको जुन 5वटा सिद्धान्त छान्नु, एउटा छान्नुहोस्। 5वटा जुन सिद्धान्त थियो त्यो 5वटा मध्ये एउटा चुज गर्ने पर्ने हुन्छ। र 5वटा सिद्धान्त के हो तपाईहरुलाई एकदमै मुखमै हुनु पर्यो। र तपाईहरुलाई क्लास गर्ने बेलामा पनि, हाम्रो क्लास गर्ने बेलामा पनि सोधेको थिए तपाईहरु त्यो 5वटा सिद्धान्त भन्नुहोस्, 5वटा सिद्धान्त के के हो भनेर याद हुनुपर्छ। त्यो 5वटा सिद्धान्त याद हुनुपर्ने हुन्छ है। र 5वटा सिद्धान्त के के थियो भने एउटा गेन्चाइनो चिसिकी है, निर्माण सामग्रीको ज्ञान हुनु पर्यो। अर्को दोस्रोमा योगोरेनो चिसिकी, फोहोरको ज्ञान हुनु पर्यो, फोहोर कस्तो प्रकारको हो हैन। अर्को चाहिँ सेन्जाइनो चिसिकी र डिटर्जेन्ट जुन केमिकलको ज्ञान हुनु पर्यो, केमिकलको एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ पिक्चर समेत राखिदिएको छु तपाईहरुलाई, किताबमा छैन, किताबमा टेढो मेढो उल्टो पुल्टो छ। तपाईहरु जुन पिडिएफ राखिदिएको छु नि यति सजिलो तरिकाले बुझाइदिएको छु भने अगाडि पाउनुहुन्छ। र अर्को हुन्छ भने साग्यो हो नोचिसिकी, काम गर्ने तरिकाको विधि। अर्को के हुन्छ भने योबोसाकु नोचिसिकी, रोकथाम, के बिग्रिएको छ भने त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ है, त्यसको चाहिँ ज्ञान हुनु पर्यो। यो पाँचवटा दुई किसिमले सोध्छ, एउटा बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्त मध्ये एउटा चुज गर्नुहोस्। अर्को तरिका भनेको बिल्डिङ क्लिनिङको पाँचवटा सिद्धान्तलाई जुनबान क्रममा मिलाउनुहोस्, तपाईहरुलाई क्रम मिलाउनु पर्यो। र कसरी याद गर्ने, गेन्जाई, योगोरे, सेन्जाई, साग्यो हो, योबोसाकु, यी तरिकाले याद राख्नुभयो भने तपाईहरु पाँचवटा सिद्धान्त तुरन्तै 5 मिनेटमा याद हुन्छ। ल अलिकति अगाडि जाउँ। अलिकति अगाडि गएपछि सेन्पाईले फेरि केही कुराहरू सिकाउँदैछ अथवा बताउँदैछ। युकाजाई वा ओमोइनी कोरेरा नो गो स्युरुइनी बुनरुई देखिरुन्दा भनेको छ है। फ्लोरिङलाई, जुन फ्लोरिङ भयो, फ्लोरिङलाई मुख्यतः 5 प्रकारमा विभाजन गर्न सकिन्छ, वर्गीकरण गर्न सकिन्छ है। यो जुन छ फ्लोरिङलाई 5 प्रकारमा वर्गीकरण गर्न सकिन्छ, छुट्याउन सकिन्छ भन्यो। अब चाहिँ युकाजाइनो स्युरुई भनेको छ फ्लोरिङको प्रकारहरू। अब यहाँ पोइन्ट पोइन्ट हेर्नुहोस्, पोइन्ट पोइन्ट के रहेछ, दान्से युकाजाई है। दान्से युकाजाई भनेको कस्तो हो भने के भन्छ, लोचदार फ्लोरिङ। लोचदार फ्लोरिङमा तपाईहरु चाहिँ कहाँ पाउनुहुन्छ भने 81 नम्बर पेजमा जानुहोस् है, 81 नम्बर पेजमा जानुहोस्, तपाईहरु त्यहाँ पाउनुहुन्छ। एक गोमेन छैन, 82 यहाँ हेर्नुहोस् के छ भने दान्से युकाजाई के रहेछ भने लोचदार फ्लोरिङ। त्यो लोचदार फ्लोरिङमा के के पाउँछ भने यहाँ पिक्चर समेत तपाईहरु पाउनुहुन्छ। के पाउँछ भने बिनिरुके है, भिनाइल युक्त। अर्को के पाउनुहुन्छ भने रिनोरियुमुके, यसलाई भन्छ लिनोलियम युक्त। यी दुईटा फ्लोर भनेको चुरु चुरुसिता चिल्लो भुइँ पनि हो है। तपाईहरुले दासुतो कुरुसु कहाँ प्रयोग हुन्छ? चिल्लो भुइँमा हुन्छ। कुन फ्लोर हो भने बिनिरुके भिनाइल युक्त। अर्को चाहिँ रिनोरियुमुके भनेको लिनोलियम युक्त। यी दुईटा के हो भने चुरु चुरु सीतामा पनि पर्छ, याद राख्ने। अर्को गोमुके है, गोमुके भनेको अब रबर युक्त, के रबरबाट बनेको हो, यो त्यहाँ छ। त्यसपछि फेरि त्यहीँ पुगौँ त। ल फेरि यहाँ थियो नि त, त्यहाँ पिक्चर समेत थियो, बिनी रुके, रिनोरियुमुके, गोमु के, यी तिनटा त्यहाँ पिक्चर समेत थियो। अर्को के रहेछ भने कौसे युकाजाई। कौसे युकाजाई भनेको कस्तो हो भने कडा फ्लोरिङ है, एकदमै कडा फ्लोरिङ। ल एकदमै कडा फ्लोरिङ कुन रहेछ हामी जाउँ त। ल अब एकदमै कडा फ्लोरिङ हेर्नुहोस् त, कौसे युकाजाई एकदमै कडा फ्लोरिङ। सेकिजाई, सेकिजाई भनेको कस्तो हो भने ढुङ्गा है, ढुङ्गा भन्छ नि, ढुङ्गा भएको। अर्को रहेछ तौजिकी। तौजिकी भनेको के भन्छ त्यसलाई, सिरेमिक हो, सिरेमिक भएको है, यो चाहिँ तौजिकी भयो, यो चाहिँ त्यसको फ्लोर भयो। अर्को रहेछ कोनकुरितो। कोनकुरितो भनेको कस्तो हो भने कङ्क्रिट के, हामी जुन ढलाइ गर्छौँ नि त्यो भयो, त्यो ढलाइ हाम्रो घरहरूमा त प्रायः जसो ढलाइ नै हुन्छ नि त, त्यो भयो। यो चाहिँ एकदमै कडा भयो है। कति पेज नम्बर थियो? ल यो पनि भयो, सेकिजाई, तौजिकी, कोनकुरितो पनि भयो। अर्को रहेछ के रहेछ मोकुसिचु युकाजाई है। यो कस्तो हो भने काठको फ्लोरिङ। मोकु हेर्नुहोस् त, मोकुको तल कि, तपाईहरु इक्जाममा जानुभयो त्यहाँ कुनै भोकाबुलरी आएको छैन भने तल खान्जीले पनि फोकस गर्ने। किन गर्ने भने तपाई खान्जी यहाँ त नयाँ आयो नि त, तर के भनेको हामीलाई थाहा छ नि त, काठ, लकडी, रुख, अब त्यो अनुसार मिलाउन सकिन्छ कि। अब लकडी है, के भन्नु काठको फ्लोरिङ अब कुन कुन हुन्छ भने फ्लोरिङगु, यसलाई के भन्छ भने पर्स भएको। अर्को त्यसपछि के रहेछ कोरुक्कु, कोरुक्कु हुन्छ के काठकै बनाएको हुन्छ तर एकदम लरम हुन्छ। यो कति बेला प्रयोग हुन्छ भने जाडोको बेलाहरूमा प्रयोग गरिरहेको हुन्छ। अब यहाँ यसको पिक्चर पनि हेरिहाल्नुहोस् तपाईँहरू। अब हेर्नुहोस् यो चाहिँ फ्लोरिङगु भयो, फ्लोरिङ गर्छ मान्छेहरू, त्यो पर्स भन्छ। त्यसपछि कोरुक्कु भनेको यो लकडीकै हो, एकदम नरम हुन्छ। यो नोटिस बोर्डहरू पनि बन्छ यसको, यहाँ अफिसमा पनि नोटिस बोर्ड लागेको छ यसैको। अर्को त्यसपछि त्यही के हुन्छ भने अर्को के छ भने अर्को के छ भने कापेतो युकाजाई है, कार्पेट जुन हुन्छ, कार्पेट फ्लोरिङ। कार्पेट फ्लोरिङमा के हुन्छ हेर्नुहोस् त। अब कार्पेट कापेतो युकाजाई भनेको ताइरु कापेतो भनेको छ है, टाइल भएको कार्पेट। यो टाइल होइन, टाइल जस्तै बनाएको कार्पेट हो यो। अर्को भनेको जिउतान, जिउतान भनेको कस्तो भने कार्पेट नै हो के, यसलाई कार्पेट नै हुन्छ, अलिकति मोटो खालको हुन्छ। अर्को रहेछ सोनोतामा, सोनो होका भनेको अन्य कुरामै, अन्य फ्लोरिङमा के हुन्छ ततामी हुन्छ। ततामी भनेको हामी के भन्छौँ नेपालीमा गुन्द्री भन्छ के, गुन्द्री ओछ्याएको त्यो हुन्छ। यति चाहिँ के रहेछ फ्लोरिङ रहेछ। तपाईँहरूलाई पिक्चर समेत त्यहाँ देखाइदिए। अब त किताबतर्फ जाउँ। अब किताबतर्फ यहाँ पनि सोनोतामा। अर्को नुरी युका, नुरी युका भनेको त पोतिएको भुइँ के, हामी पोतिएको भुइँलाई पनि भन्छ। अर्को ततामी भनेको गुन्द्री जुन हुन्छ, गुन्द्री ओछ्याएको, यी कुरालाई पनि याद राख्ने। अब पाँचवटा सिद्धान्त मध्ये मारुइचिबानमा केन्चाइनो चिसिकी, यो के हो? भवन निर्माण सामग्रीको ज्ञान। के हो? भवन निर्माण सामग्रीको ज्ञान हो यो। एकदम तपाईँहरू याद राख्नु पर्यो यो कुरालाई। अर्को पेजमा जाउँ। अर्को पेजमा के छ भने इरोन्ना बास्योनो इरोन्ना योगोरे। अब के हुन्छ विभिन्न ठाउँमा विभिन्न किसिमको फोहोरहरू हो। के हुन्छ भने ठाउँ अनुसार पनि फोहोरहरू पनि फरक हुन्छ नि त, एकै ठाउँमा एउटै फरक हुन्छ फोहोर हुन्छ भन्ने छैन। त्यही भएर ठाउँ अनुसार फोहोर पनि फरक हुन्छ, बुझ्नु पर्यो। अब के छ भने बिनिरु केइनो युका, भिनाइल युक्त भुइँ। अब त्यसमा कस्तो कस्तो फोहोर हुन्छ भने मिजु आका। अब मिजु आका भने कस्तो हो भने पानीको छिटाहरू, दागहरू, किनभने बिनिरु के भनेको चुरु चुरु सिता हो, चिल्लो भुइँ हो, त्यसमा पानीको दाग आयो भने फोहोर देखिन्छ। अर्को के रहेछ हिरुमात्तो भनेको हिलको दागहरू, जुत्ताको जुन डामहरू भन्छ नि, जुत्ता हिँड्यो भने डामहरू बस्छ मजाले त्यसमा, त यस्तो दाग भयो। बिनिरु केइनो युकामा यस्तो यस्तो फोहोरहरू हुन्छ। अर्को रौका एन्तोरान्सुनो युका, अब हिँड्ने बाटो प्रवेशद्वारको भुइँमा कस्तो कस्तो फोहोर हुन्छ यहाँ भन्छ दोस्या। दोस्या भनेको थाहै छ है, के हो? ढुङ्गा माटोको फोहोरहरू है, ढुङ्गा माटो हुन्छ। होकुरी भनेको धुलो, हेर्नुहोस् त धुलोहरू पनि हुन्छ। अर्को याके, अब याके भनेको कस्तो हो भने घामले डढ्नु, किनभने अब रोका एन्तोरान्सु खुल्ला हुन्छ, वालहरू हुँदैन, जहाँ मान्छे गएर बस्न सकोस् होइन, खुल्ला हावा खान सकोस्, त्यहाँ घाम आउने ठाउँ हो, त्यही भएर घामले पनि डराइदिएको हुन्छ। अर्को के छ खागुनो आतो है, खागुनो आतो भनेको फर्निचरमा ड्यामहरू अथवा फर्निचर फुटेको है, यस्तो यस्तो दागहरू पनि हुन्छ। कहाँ हुन्छ? रोका र एन्तोरान्सुमा, किनभने यीमा धेरै मान्छे रोका जुन ग्याल प्यासेज भयो, प्यासेजमा त धेरै मान्छे हिँड्छ नि त, त्यस्तोमा पनि यो फोहोरहरू हुन्छ। र खाबी भनेको ढुसी। अब ढुसी किन हुन्छ? ढुसी भनेको त हरियो हुन्छ नि, पानी लागेर जमेर ढुसी पलाउँछ, हामी बाथरुमहरूमा हेरेको होला। तर यो एन्तोरान्सुम पनि हुन्छ, किनभने एन्तोरान्सु खुल्ला हुन्छ र वर्षायाममा पानीहरू धेरै पर्यो भने त्यहाँ पानी जान्छ अनि ढुसी पनि लाग्छ, कुनाहरूमा ढुसी लागेको छ। अर्को हुन्छ कापेतो नो युका है, कार्पेटको भुइँ। कार्पेटको भुइँमा कस्तो फोहोर हुन्छ? सिमी, सिमी भनेको दागहरू के छ हेर्नु, चियाहरू झर्यो, कफीहरू झर्यो, दाग पर्छ, तुरन्तै कार्पेटमा दाग आउँछ। र अर्को रहेछ पाइरु नाइनो होकुरी भनेको कस्तो हो भने पाइलभित्रको धुलो, त्यो भित्रभित्र छिरिरहेको हुन्छ धुलो। अर्को हुन्छ ओफुइसु नो युका भनेको अफिसको भुइँ है, अफिसको भुइँमा कस्तो कस्तो फोहोर हुन्छ भने खामी, सबभन्दा पहिला पेपर त हुन्छ नि है, किनकि कामै लागेन पेपर च्यापियो अनि फ्यालिदियो, के हुन्छ खामी हुन्छ। आनो गोमेन गोमेन छैन खामी, खामी भनेको कपाल यतो चिगाइने है, मौसीवाक्य गोजाइमा चाहिँ खामी भनेको कपालहरू मैले खान्जिनँ अरे। अनि रहेछ गोमी, गोमी भनेको फोहोर, त्यहाँ कपालहरू पनि अब काम गरेको हुन्छ। अब अफिसहरूमा के हुन्छ भने कर्मचारी भयो अरू मान्छेहरूको कपालहरू पनि झरिरहेको हुन्छ नि त। अर्को रहेछ सुतेपुरुनो सिन। अब यो भनेको स्टेप्लरको कोरहरू, हेर्नु स्टेप्लरको कोरहरू पनि हुन्छ, किनभने स्टेप्लरको जुन पिन हुन्छ कुनै पेपरमा हानिरहेको छ, राम्रोसँग गएन भने अब हुन्छ नि खराब भयो भने तल झारिदिन्छ अथवा तल फ्यालिदिन्छ नि त। त्यहाँ मान्छे त डस्टबिनमा जाँदैन नि त फ्याल्ने अफिसको मान्छे, त्यो पनि हो। अर्को रहेछ कुरिप्पु नादो, क्लिप इत्यादि। क्लिपहरू पनि हुन्छ, जस्तो यो नोटिस बोर्डमा हाल्ने क्लिप, यो चाहिँ डकुमेन्टहरूमा हाल्ने होइन, च्याप्ने, यिनीहरू चाहिँ अफिसको भुइँमा हुने फोहोर भयो। अब तल भनेको छ केन्जाई या बास्योनी योत्ते सामाजामाना योगोरेगा आरुन्दा भनेको छ। अब सेन्पाईले के भन्छ, निर्माण सामग्री र है, निर्माण सामग्री र ठाउँ अनुसार थरी थरीको दाग र फोहोरहरू हुन्छ। अब के हुन्छ भने ठाउँ ठाउँ अनुसार फोहोर पनि फरक हुन्छ भन्न खोजेको छ। एउटै ठाउँमा अब टोइलेटमा जे फोहोर छ त्यही अफिसमा पनि हुन्छ भन्ने होइन नि त। अफिसमा छुट्टै भयो, अब एन्टोरान्सोमा छुट्टै भयो है, भिनाइल भएको फ्लोरमा छुट्टै भयो, त्यो भन्न खोजेको छ। अब को जुनियरले कसरी मुख निकालेर भन्दैछ, यो गोरे ते दोस्या होकोरी सिकासिरा नकत्ता देश। अब केटीले जुनियरले के भन्छ, जुनियरले भन्दा तपाईँहरू पनि हामी पनि के भन्छ, फोहोर भन्नाले ढुङ्गा माटो है, ढुङ्गा माटो बाहेक थाहै थिएन। हामी पनि के जुन छ फोहोर भन्नाले त्यही ढुङ्गा, सानो सानो ढुङ्गा होला, अनि माटो होकोरी धुलो, यिनीहरू त होला भन्न खोजेको छ। यो पनि त्यही केटी पनि त्यही भनेको छ, फोहोर भन्नाले ढुङ्गा माटो र धुलो बाहेक अरू थाहै थिएन भन्न खोज्यो। त्यसपछि अर्को जाउँ त, योगोरेमो ओकिकु कोतो कोस्युरिनी बुनरुई देखिरुन्दा भनेको छ। अब यो यहाँ चाहिँ के भनेको छ भने फोहोरलाई पनि है विस्तृत 5 प्रकारमा वर्गीकरण गर्न सकिन्छ, फोहोरलाई पनि 5 प्रकारमा छुट्याउन सकिन्छ भनेर भन्यो। अब यो गोरेनो सुरुई भनेको छ फोहोरको प्रकारहरू। अब फोहोरको प्रकारहरू कस्तो छ, सबभन्दा पहिला 1 नम्बरको जुन के रहेछ भने भनेको छ। अब यसको अर्थ के लाग्छ, अकार्बनिक दागहरू के। अब त्यो दागहरू कस्तो कस्तो दागहरू हो भने होकोरी सबभन्दा पहिला धुलो आयो, चुची भनेको माटो आयो, वता भनेको थाहा छ कपास के, कपास भयो, हाई भनेको खरानी, अब आगो लागेको छ खरानी उडेर आउँछ नि त, यो के भयो भने हाई भनेको खरानी, अब नादो भनेको इत्यादि अरू अरू छ भन्ने भन्न खोजियो। अर्को भनेको सुइयो सही भनेको है, अब चाहिँ पानीमा घुलनशील, पानीमा घुल्ने फोहोर कस्तो कस्तो हो भने पानीबाट आएको फोहोर, पानी जस्तै भएको फोहोरहरू सिमी, सिमी भनेको पानी के छ दाग भयो, सिमी भनेको दाग। त्यसपछि नोमी मोनो नादो पेय पदार्थ है, पिउने कुराहरू जस्तो तपाईँ एक्सट्रिम खाँदै हुनुहुन्छ झरियो भने त्यसमा छ सुगर सातो मिक्स हुन्छ, दाग लाग्छ। अर्को छ भने युयो सही, अब खान्जी पनि हेर्नुहोस् त, हाबुराको खान्जी छ भनेको तेल, तेलमा घुलनशील। अब कस्तो हो भने हिरुमाकु भनेको हिलको दागहरू। अर्को रहेछ हिसी नादो, हिसी नादो भनेको कस्तो भन्छ भने सेबम आदि के, जस्तो अब कतिजनाको फेसहरू के हुन्छ भने ओइली हुन्छ, ओइली हुन्छ नि त, ओइली भएपछि अब त्यसमा फोहोरहरू आएर त्यसमा के हुन्छ तुरन्तै टच्छ त्यो ओइल भएको दागहरू है, हिसी नादो भनेको ओइल भएको पसिनाबाट निस्किएको दागहरू। अर्को के छ भने खानसेन सैनो योगोरे, अब यो कस्तो हो भने सङ्क्रामक दागहरू, मान्छेले सङ्क्रमण गर्छ बिरामी गर्छ भने खाबी, खाबी भनेको कतिचोटि भनेको ढुसी है, ढुसीका बीजाणुहरू। अर्को दानी नादो, दानी नादो भनेको भुसिना र मसिना उडुसहरू, यिनीहरू सङ्क्रमण गर्ने हो। अर्को सोनोता भनेको अन्य, अन्यमा के रहेछ भने साबी, साबी भनेको खियाहरू भयो। याके नादो भनेको घामबाट डढेको, यिनीहरू चाहिँ के रहेछ फोहोरको प्रकारहरू भयो।
ल मारुनी वानमा रहेछ योगोरेनो चिसिकी है, फोहोरको ज्ञान। यो कुराहरू पनि एकदम राम्रोसँग याद राख्ने। के छ भने पाँचवटा सिद्धान्तमै अहिले हामी गइरहेको छ। र इक्जाममा तपाईँहरूले सोध्ने भनेको सबभन्दा बेसी सोधिने भनेको अहिलेको समयमा लेसन 3बाट धेरै नै सोधिन्छ। र 3मा तपाईँहरूलाई जहाँ क्लियर रूपमा छैन तपाईँहरूलाई क्लियर रूपमा पिडिएफबाट पढाएको तपाईँहरू चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। ल त्यसपछि अर्को पेज एकदम महत्त्वपूर्ण, सायद यो पढाउने भनेको नेपालमा पहिलोचोटि नै होला जस्तो लाग्दैछ। के छ भने एकिसै नि योरु सेन्जाइनो योतो। अब यो भनेको तरल डिटर्जन्टको अनुप्रयोगहरू। अब यहाँ के बुझ्नुहोस् भने पिएच यिनीहरू चाहिँ राम्रोसँग दिएको छैन, सान्सै कहाँ छ, ज्याकु सान्सै कहाँ छ, उल्टो पुल्टो दिएको छ। त्यही यहाँ भनेको अब यो पिएच भनेको छ 0 देखि 3, अब त्यसपछि भनेको अब 4 देखि 6, 7 छैन, अरू फेरि 8 के भन्छ 8 छ, उल्टो पुल्टो टेढो मेढो छ, यहाँ भनेको राम्रोसँग छैन। र तपाईँहरूलाई म यहाँदेखि अहिले सर भनिदिए पनि तपाईँहरू बुझ्नुहुन्न। अब चाहिँ यसको चाहिँ डिटेल रूपमा, सबै डिटेल रूपमा कहाँ राखिदिएको छु भने तपाईँहरूलाई पिडिएफमा राखिदिएको छु। तपाईँहरू यहाँबाट पनि हेर्ने, अर्को उता साइडमा पनि हेर्ने। ल अब साइडमा के छ भने त्यहाँ भनेको डिटेलमा छैन, टेढो मेढो कहाँ कहाँ राख्ने केही थाहा छैन, किनभने उल्टो पुल्टो राखेको छ। अब यहाँ सबभन्दा पहिला यहाँ के भन्न खोजेको छ, सेन्साई वा तोत्तेमो किकेन दाकारा तोरी आचुखाई च्युइदायो भनेको छ। अब के भन्न खोजेको छ भने जुन हुन्छ केमिकल भयो हैन, केमिकल चाहिँ एकदमै खतरा भएकोले गर्दा, केमिकल चाहिँ एकदमै खतरनाक भएकोले गर्दा यसको प्रयोगमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। यसलाई प्रयोग गर्ने बेला चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ तपाईहरुलाई। र अर्को छ सुनो साइवा खनाराजु सुरुई ओ खाकुनिन सितेने भनेको छ। प्रयोगको समयमा प्रकारको अवश्य जाँच, चेक जाँच गर्ने। तपाईँ कुन प्रकारको केमिकल युज गर्दै हुनुहुन्छ तपाईँले त्यहाँ एकदमै जाँच गर्नुपर्ने हुन्छ। तपाईँ जाँच गर्नु भएन भने, तपाईँको मिस्टेक गर्नुभयो भने हातहरू पनि जल्न सक्छ, त्यो डेन्जर हो केमिकल। त्यही भएर यहाँ चाहिँ क्लियर नभएर तपाईँहरूलाई यस्तो पिडिएफ बनाएको हो। ल अब यो पिडिएफमा के छ, माथि जे लेखेको छ त्यही कुरा छ। सबभन्दा पहिला के छ, एकिसै नि योरु सेन्जाइनो यौतो तरल प्रकृति पिएच अनुसार डिटर्जेन्टको भनेको छ। र धेरैजनालाई नट के छ भने पिएच भनेको के हो थाहै हुँदैन, पिएच भनेको के हो सेन्से भनेर पनि सोध्न सक्छ नि त। त्यही भएर यो तपाईँहरूलाई अलिकति एक्स्ट्रा कुरा राखिदिएको हो। अब कुनै तरल पदार्थ कति अम्लीय एसिडिस वा कति क्षारीय एल्कलाइन छ भन्ने मापन गर्ने स्केललाई पिएच भनिन्छ। अब पिएच अनुसार जाउँ त, अब यो पिएच के हुन्छ 0 देखि 14 सम्म हुन्छ। र तपाईँहरूलाई पिएच स्केलमा के हेर्नु भने अब 1 है, 1लाई के बुझ्नु पर्यो भने एसिडिस भनेर बुझ्नु पर्यो। यसको कलर के हुन्छ भने ओरेन्ज हुन्छ। र 7, यहाँ चाहिँ 7मा छैन, टेढो मेढो गरेको छ, 6मा पुर्याइदिएको छ। त्यही भएर 7 नम्बरमा के छ भने नेचुरल हुन्छ। नेचुरल भन्नाले हामी मुखहरू, फेस वास, ह्यान्ड वास यस्तोहरू कुराहरू पनि युज गर्न सक्छौँ। अर्को के हुन्छ भने एल्कालाइन है, यो चाहिँ के हो मुरासाकी कलर है, मुरासाकी कलर हो, यसलाई पनि ध्यान दिने, 14 नम्बरमा अन्तिममा आउँछ। अब यहाँ हेर्नुहोस् त पिएचमा के छ भने 0 देखि 3 छ, सान्सै राखेको छ, 0 देखि 3 छ, सान्सै छ माथि चाहिँ। अब यहाँ बुझ्नुहोस् त्यहाँ चाहिँ कता सान्सै छ के छ थाहै छैन। अब 0 देखि 3 मा कलर कस्तो हुनु पर्यो, रेड हुन्छ, रेड आउँछ। र सान्सै यसलाई भन्छ एसिड, अम्लीय एसिड भन्छ। र अब चाहिँ सान्सैभित्र के के पर्छ त, 0 देखि 3 सम्म के के पर्छ त यहाँ तपाईँहरूलाई राखेको छ। जस्तो अब यहाँ हेर्नुहोस् त, सान्सै तोइरे कुरिना यहाँ पहिलो नम्बरमा राखेको छ। र अम्लीय शौचालय क्लिनर, अब यो अब पढ्ने बित्तिकै हामी के पाउनु भयो, त्यो क्लिनरको पिक्चर पाउनु भयो, नम्बर 1। अब यो कहाँ प्रयोग हुन्छ, शौचालय टोयलेटमा हुन्छ, त्यहाँ छ छैन। अर्को के हटाउँछ, त्यहाँ छ छैन। अब यहाँ के हटाउँछ भने न्यू सेकी भनेको पिसाबको दागहरू फोहोरहरू हटाउँछ। र अर्को कुरा के हटाउँछ भने मिजु आका पानीको दागहरू हटाउँछ। यस्तो फोहोरहरू भयो भने यो क्लिनर चाहिँ युज गर्नुभयो भने यस्तो सफा हुने जान्छ।
है। अर्को यसैमा 0 देखि 3 सम्ममा अर्को पनि पर्ने हुन्छ। त्यहाँ हेर्नुहोस् तेचु साबी ओतोसी, यहाँ पनि छ तेचु साबी ओतोसी खिया हटाउने क्लिनर है, खिया हटाउने क्लिनर पाउनुहुन्छ। अब त्यो क्लिनरको फोटो हेर्नु, यी सबै क्लिनर हो र नेपालमा पाउने क्लिनर नराखिदिएर तपाईहरुलाई जापानमै पाउने क्लिनर राखिदिएको छु। र तपाईहरु जापान जानुभयो भने पहिलो दिन नै यो पिडिएफ काम लाग्छ। किन लाग्छ भने तपाईहरुलाई किन लाग्छ भने तपाईलाई थाहा हुँदै हुँदैन नि त, कुन क्लिनर कहाँ युज गर्ने भनेर थाहै हुँदैन। त्यहाँ गएपछि कुन युज गर्नु पर्यो थाहा हुन्छ। र त्यसपछि कहाँ प्रयोग हुन्छ, फलाम भयो, फलामको गेट भयो, रेलिङ पाइप है, जहाँ खिया फलाममा लाग्छ नि त्यहाँ प्रयोग भयो। र के हटाउँछ भने तेचु साबी फलामको खिया, यस्तो खियाहरू छ भने यो क्लिनर युज गर्नुभयो भने हटाउँछ, बुझ्नु पर्यो। 0 देखि 3 सम्म पायो। यो चाहिँ अर्को आउँछ 4 देखि 6, त्यसको कलर चाहिँ ओरेन्ज हुन्छ, येल्लो हुन्छ। अब यहाँ हेर्नुहोस् त के छ, 4 देखि 6 कहाँ छ थाहै छैन, टेढो मेढो कहाँ पुगिआएको छ। त्यो हुन्छ ज्याकु सान चाहिँ हल्का अम्लीय विक एसिड हुन्छ है, विक एसिड। अब त्यो विक एसिड भित्र के के पर्छ त? सबभन्दा पहिला पर्छ योकुसिचु यो सेन्जाई, बाथरुम सफा गर्ने क्लिनर। के पर्छ भने बाथरुम सफा गर्ने क्लिनर पाउनुहुन्छ। र अब क्लिनरको फोटो यहाँ भयो। र अब कहाँ प्रयोग हुन्छ भने बाथरुम है, बाथरुममा के सफा गर्छ भने कहाँ प्रयोग हुन्छ, बाथरुममा के सफा गर्छ, बाथटब गर्छ है। र त्यसपछि बास बेसिनहरू, यो बेसिनहरू भयो, यस्तो फोहोरहरू बाथटब छ भने यो क्लिनर युज गरेर सफा गर्न पाइयो। अब त्यसपछि डाइरेक्ट अब हेर्नुहोस् त के थियो, 4 देखि 6 सक्यो, डाइरेक्ट 7, यहाँ 7 छैन, उल्टो भएन, मिस्टेक भएन, 7 छैन। 7 भनेको के हो भने च्युसै नेचुरल। नेचुरल भनेको हामी सबैले युज गर्ने हातहरू भयो, सिम्पल, जुन हामीलाई इफेक्ट गर्दैन है। जस्तो फेस वासहरू भयो, यो नेचुरल हो नि त, हामी फेसमा विश्वास लगाएर यसरी यसरी सफा गर्छौँ, किनभने फेसमा के असर पर्दैन, त्यो चाहिँ नेचुरल हो। त्यो 7 नम्बरमा त्यसलाई भन्छ च्युसै, र त्यसको कलर चाहिँ हरियो हुन्छ। अब च्युसै भित्र के के पर्यो त? अब के के पर्यो भने सबभन्दा युका यो च्युसै सेन्जाई भुइँ सफा गर्ने क्लिनर, यहाँ हेर्नुहोस् त छ नि। र यो कहाँ प्रयोग हुन्छ? भुइँमा हुन्छ, फ्लोरमा हुन्छ। अर्को के सफा गर्छ भने काठको भुइँ, काठको भुइँ भयो है, क्लिनर चाहिँ यो भयो। र काठको भुइँ, काठको भुइँ पनि हुन्छ नि त, अहिले विशेष गरी लगाउँदैछ मान्छेहरू। र अर्को टाइल भयो, टाइलमा पनि भयो, फ्लोरमा त टाइल पनि हुन्छ, कार्यालयको भुइँ है, विद्यालयको भुइँ, यिनीहरूमा प्रयोग गरिन्छ। पिक्चर यहाँ राखिदिएको छु। अर्को त्यो भित्र नेचुरल भित्र अरू पनि पर्यो, च्युसै तोइरे कुरिना शौचालय क्लिनर, हेर्नुहोस् त शौचालय क्लिनर पनि पर्यो। अब कहाँ प्रयोग हुन्छ? पहिला क्लिनरको फोटो यहाँ राखिदिएको छु है। त्यसपछि अब कहाँ प्रयोग हुन्छ भने शौचालय टोयलेटमा प्रयोग हुन्छ। अर्को के सफा गर्छ भने टोयलेट सिट, यो टोयलेट सिटमा हेर्नु फोहोर छ, टोयलेट बाउल, यो गोलोवाला बाउलमा सामान्य फोहोरहरू हटाउनलाई, सामान्य फोहोर, नेचुरल भनेको सामान्य फोहोर हटाउन प्रयोग गरिन्छ। अर्को के छ भने त्यही भित्र नेचुरल भित्र अरू पनि पर्यो, कापेतो सेन्जाई, कार्पेट सफा गर्ने क्लिनर। मान्छेले कार्पेट पनि नेचुरल नै हो, त्यो क्लिनर हेर्नुहोस् त कापेतो सान्जै सिन्जाई भनेर राखिदिएको छु। र कहाँ प्रयोग हुन्छ? कार्पेटमा हुन्छ। र के सफा गर्छ भने धुलो, सामान्य दागहरू, हेर्नु सामान्य दागहरू सफा गर्दैछ, सामान्य दागहरू कार्पेटमा सफा गर्दैछ। अर्को त्यो नेचुरल भित्र अझै पर्यो तेआरआई यो सेन्जाई, हात धुने साबुन अथवा ह्यान्ड सोप, स्याम्पू, यिनीहरू सबै पर्यो यसमा। पिक्चर भनेको यो ह्यान्ड सोप। र अर्को कहाँ प्रयोग हुन्छ भने हात धुन है, हात धुन प्रयोग हुन्छ। हात धुन के सफा गर्छ? हातको फोहोर, हातको फोहोर र धुलो सामान्य कीटाणुहरू पनि सफा गर्छ। अर्को नेचुरल भित्र अझै पर्यो युमेन सेन्ज्यु जाई भन्ने हुन्छ। यो भनेको सतह सफा गर्ने क्लिनर यहाँ छ, यो सेन्जाई छ नि त, यतो यहाँ छ युमेन सेन्ज्यु जाई, यो भनेको सतह सफा गर्ने क्लिनर भयो। कहाँ प्रयोग हुन्छ भने टेबल भयो, सिसा भयो, काउन्टरहरू भयो है, काउन्टरहरूमा अगाडि राखेको काउन्टरहरू भयो। क्लिनरको पिक्चर यहाँ छ।
के सफा गर्छ? सतहको धुलो, हेर्नु सतहको धुलो, दागहरू यहाँ परेको हुन्छ भने दागहरू पनि गर्यो र हातको छापहरू, यसमा हातको छापहरू बसेको छ भने सिसामा त्यो पनि सफा गर्न पाइयो है। त्यो नेचुरल भित्र अझै पर्यो क्लिनर, के रहेछ भने इप्पान्ज्यु ताकु यो सेन्जाई, कहाँ छ भने यहाँ छ, हेर्नुहोस् त यहाँ छ। अब के छ भने यो भनेको घरमा प्रयोग हुने सामान्य क्लिनर, घरमा प्रयोग हुने सामान्य क्लिनर हो। र कहाँ प्रयोग हुन्छ यो क्लिनर भयो? घरभित्र प्रयोग हुन्छ, ढोका भयो, टेबल भयो, भान्सा भयो, बैठक कोठा इत्यादिहरूमा प्रयोग हुन्छ। र के सफा गर्छ भने सामान्य फोहोर, सिम्पल सिम्पल फोहोरहरू, धुलो भयो, दैनिक दागहरू, सिम्पल दागहरू छ भने त्यो सफा गर्यो। नेचुरलमा एकदम धेरै रहेछ। अब 8 देखि 10 है, 8 देखि 10 रहेछ। ज्याकु आरुखारी सही, यसको अर्थ के लाग्छ? हल्का क्षारीय, विक एल्कलाइन भन्ने अर्थ लाग्छ। र अब त्यो भित्र के पर्यो भने यहाँ हेर्नुहोस्, आरुखारी सै तोइरे कुरिना पर्यो, यहाँ छ आरुखारी सै तोइरे कुरिना क्षारीय शौचालय क्लिनर। अब यो क्लिनरको फोटो यहाँ पाउनुहुन्छ, यहाँ चाहिँ क्लिनर राखिदिएको छुइनँ। त्यसपछि भनेको कहाँ प्रयोग हुन्छ? माथि पनि क्लिनर थियो त्यही भएर नराखिदिएको है। कहाँ प्रयोग हुन्छ भने शौचालयमा हुन्छ, टोइलेटमा हुन्छ। के सफा गर्छ भने यहाँ हेर्नुहोस्, जैविक फोहोर है, हामी फोहोर गरिएको त्यो जैविक फोहोर हो नि त, त्यो सफा गर्न प्रयोग भयो। अर्को तेलहरू, बोसो, तेल बोसोहरू पनि यो सफा हुन्छ, यसमा तेलहरू पनि लागेको हुन्छ नि त। मिसिएको फोहोर र सामान्य शौचालयको फोहोर सफा गर्न पनि प्रयोग गरिन्छ। अब अन्तिमको लास्टमा आयो 11 देखि 14 आरुखारी सही, हेर्नुहोस् त आरुखारी सही आयो। अब यो भनेको एल्कलाइन क्लिनर क्षारीय भन्ने भन्छ। यो भित्र के पर्छ भने हाकुरी जाई, हेर्नुहोस् त हाकुरी जाई भन्ने आयो। यो भनेको वाक्स हटाउने पदार्थ भन्छ, किनभने हामी घरलाई टिकाउनलाई हाम्रै घरमा ढलाइ हुन्छ भने त्यसैमा वाक्सहरू मारिदियो भने चम्किलो हुन्छ। र अगाडिको भिडियोमा, अगाडिको पेजमा अझै वाक्सहरू डिटेलमा राखिदिएको छु, किताबमा छैन तर डिटेलमा राखिदिएको छु। त्यो वाक्सहरू हान्यो भने धेरै दिनपछि यस्तो भइहाल्छ, ओद्रिरहेको हुन्छ। त्यसलाई निकाल्नलाई कुन प्रयोग हुन्छ? हाकुरी जाई, वाक्स हटाउने पदार्थ यो भयो। र कहाँ प्रयोग हुन्छ भने पिभिसी फ्लोर है, भिनाइल फ्लोर, टाइल फ्लोर यिनीहरूमा प्रयोग हुन्छ। र के हटाउँछ? पुरानो वाक्स, वाकुसु हटाउँछ। पुरानो वाक्स हटाएर नयाँ वाक्स यस्तो गरियो भने वाक्स हट्छ। यो भनेको पोलिसर हो है, पोरिसिया हो। ल त्यसपछि अर्को के हुन्छ भने त्यो भित्र पर्ने भनेको के छ? 11 देखि 14 भित्र पर्ने भनेको खानकी सेन यो सेन्जाई है, एडजस्ट फ्यान सफा गर्ने क्लिनर। एडजस्ट फ्यान हुन्छ किचेनमा जुन धुवाहरू तान्ने फाल्ने काम गर्छ नि त। अब यहाँ रहेछ क्लिनर, यहाँ राखिदिएको छु। कहाँ प्रयोग हुन्छ भने किचेनको एडजस्ट फ्यानमा हुन्छ। र के हटाउँछ भने तेल हटाउँछ, तेलहरू लागेको हुन्छ नि त उडेर, बोसोहरू है, बोसोहरू सबै हटाउने काम गर्छ। अर्को के हुन्छ भने खाबी तोरी जाई, हेर्नुहोस् त कहाँ छ भने खाबी तोरी जाई, यहाँ हेर्नुहोस् खाबी तोरी जाई भनेको ढुसी हटाउने क्लिनर, यो यसैमा पर्यो 11 देखि 14 मा। कहाँ प्रयोग हुन्छ? बाथरुम भयो, टाइल भयो, सावर एरिया भयो, यिनीहरू ढुसी पलाउने भनेको प्राय जसो यस्तै ठाउँमा हो नि त। के हट्यो? यहाँ चाहिँ क्लिनर भयो। अब के हटाउँछ? खाबी हटाउँछ, ढुसी हटाउँछ, मोल्ड हटाउँछ। अब ढुसी भनेको पानी जम्ने, जहाँ घामहरू नलाग्ने, ढुसी लागेको हुन्छ नि त, यस्तो टाइलहरूलाई बिगार्ने। अनि यहाँ पनि हेर्नु ढुसी लागेको छ, त्यो हटाउन काम गर्छ। अर्को त्यही भित्र पर्ने क्लिनर भनेको योकुसिचु यो सेन्जाई, बाथरुम सफा गर्ने क्लिनर पनि पर्यो। योकुसिचु यो सेन्जाई यो भनेको कहाँ प्रयोग हुन्छ? बाथटबमा हुन्छ, सावरमा हुन्छ, बाथरुम टाइलमा हुन्छ। र के सफा गर्छ भने बाथरुमको सामान्य फोहोर, यो क्लिनर भयो, बाथरुमको सामान्य फोहोरहरू, बाथटबहरू सफा गर्न प्रयोग गरिन्छ। अर्को के रहेछ भने गासुरेन्जी यो सेन्जाई, हेर्नुहोस् त गासुरेन्जी यो सेन्जाई भनेको ग्यास चुलो सफा गर्ने क्लिनर। अब चाहिँ यो क्लिनर भयो, कहाँ प्रयोग हुन्छ? ग्यास स्टोभ, किचेन है। के हटाउँछ भने तेल बोसो, जलेको फोहोरहरू हटाउँछ र सफा गरिन्छ। अर्को रहेछ एन्सोई यु हाकुजाई, क्लोरिन युक्त ब्लिच, यो चाहिँ ब्लिच हो। कहाँ प्रयोग हुन्छ भने सेतो कपडामा हुन्छ, टोइलेटमा हुन्छ, बाथरुममा हुन्छ।
र के गर्छ भने दाग हटाउँछ, कीटाणु नष्ट गर्छ, यसले कीटाणु नष्ट पनि गर्छ र सेतो बनाउँछ। यहाँ हेर्नुहोस्, प्रयोग गर्नु अगाडि र प्रयोग गरिसकेपछि तौलियाको ताउरोको कलर हेर्नु। र यो रहेछ, यो तपाईँ राम्रोसँग पढ्नु, नबुझेको कुराहरू सोध्नुहोस्। र अर्को तपाईँ अगाडि पनि यसरी नै पिडिएफमै पढ्नुहुन्छ, किनभने यहाँ चाहिँ के छ भने राम्रोसँग किताबमा छैन, त्यही भएर तपाईँहरूलाई यस्तो पिडिएफ बनाएर पढाएको। र तपाईँहरू जो हाम्रो क्लास लिइरहनु भएको छ, क्लासरुममा सबै कुरा राखिदिएको छौँ। र अर्को आउने दिनमा पनि यो यहाँबाट धेरै कुराहरू सोध्ने हुन्छ इक्जाममा, र तपाईँहरूलाई सबै यसरी नै पिडिएफमा पढाउँछौँ। सायद पहिलोचोटि नै हो यस्तो पढाउने। वाक्सहरूको बारेमा पनि एकदमै डिटेलमा हामी पढाउँछौँ, वाक्स कसरी युज हुन्छ र त्यसपछि फोहोरहरू कसरी हटाउँछ, त्यहाँ भनेको किताबमा सिम्पल तरिकाले राखेको छ, त्यो जति भने पनि हामी बुझ्न सक्दैनौँ। त्यही भएर यस्तो चाहिँ पिडिएफ बनाएर तपाईँहरूलाई दिएको र तपाईँहरू क्लासरुमबाट पढ्नुहोस्। हुन्छ, आज यति नै गरौँ, बाँकी हामी अगाडि नेक्स्ट भिडियोमा गर्नेछौँ। ओचुकारे समादेशता।